मान्य रणकुमारी बलमपाखी मगरले सबै विकासको मेरुदण्ड शिक्षा हो, शिक्षाको गुणस्तर सुधार, 55,000 शिक्षक दरबन्दीको कुरा गर्नुभएको छ। शिक्षामा लगानी बढाउन ध्यानाकर्षण गर्नुभएको छ। गुणस्तरीय शिक्षाको सर्वस्वीकार्य परिभाषा छैन भन्ने कुरा फेरि पनि म दोहोऱ्याउन चाहन्छु। तर पनि अघि मैले भनिसकेँ, त्यसका केही सूचकहरू हामीसँग छन्। ती सूचकहरूलाई पुरा गर्नुपर्ने दायित्व सरकारको हो। यी सबै पक्षहरूमा हाम्रो शिक्षाको स्तर अहिले पनि कमजोर छ भन्ने कुरा फेरि पनि म दोहोऱ्याउन चाहन्छु। यसका लागि पर्याप्त लगानी, सबैको संयुक्त प्रतिबद्धता र दृढ इच्छा शक्ति जरुरी छ। व्यवस्थापन, शिक्षक दरबन्दी व्यवस्थापन, शिक्षामा सुधारात्मक क्रियाकलापमा बजेट वृद्धि गर्ने कुराका लागि हामीले केही कामहरू सुरु गरेका छौँ। तर विद्यालय शिक्षा विधेयक छिटो निर्माण गर्नुपर्छ भन्ने कुरा फेरि पनि म यहाँ दोहोऱ्याउन चाहन्छु। विपक्षी दलको नेता मान्य पुष्पकमल दाहाल प्रचण्डले हिजो संसदमा बोल्ने क्रममा केही कुराहरू उठाउनु भएको छ, त्यसमा म यहाँ केही कुराहरू भन्न चाहन्छु। उच्च शिक्षा पढ्न विदेश जाने लहर बढ्दो छ। विश्वविद्यालयमा योग्यता प्रणालीको सुरुवात भएको थियो, प्रधानमन्त्रीबाट हस्तक्षेप भयो। शिक्षा मन्त्रीबाट विश्वविद्यालयमा राजनीतिक हस्तक्षेपको लागि गुहारेको देखियो भन्ने उहाँको प्रश्नमा शिक्षामा प्रणालीगत सुधार हुन नसक्नु, विद्यार्थीहरूले पढ्दै कमाउने अवसर हामीले दिन नसक्नु हो। देशमा सबै खाले श्रमको सम्मान नहुनु पनि हो। युवाहरूमा सजिलो रोजगारीको आकाङ्क्षा बढिरहेको छ। सजिलो रोजगारी पाउने अवस्था अझै हामीले सिर्जना गर्न सकेका छैनौँ। यस्ता विषयलाई राजनीतिक नारा मात्र नबनाई राजनीतिक प्रणालीले नै सम्बोधन गर्नुपर्छ। प्रधानमन्त्रीबाट कुलपतिको हैसियतले निर्देशन दिने बाहेक अन्य कुनै पनि विश्वविद्यालयमा हस्तक्षेप गरेको छैन। मैले पनि प्रधानमन्त्रीलाई हस्तक्षेप गर्नको लागि गुहारेको छैन। विद्यमान नियम कानुन बमोजिम कुलपति र सहकुलपतिका हैसियतले सम्मान्य प्रधानमन्त्री र शिक्षा मन्त्रीले आवश्यक निर्देशन दिने काम हामी संयुक्त रूपमा गर्ने गर्छौँ। विश्वविद्यालयका व्यवस्थापिका कार्यमा सरकारले कुनै पनि हस्तक्षेप गरेको छैन, गर्ने पनि छैन। तर म अहिले पनि भन्न चाहन्छु, हामीले राजनीतिक प्रतिबद्धता र कानुनी शासनलाई विश्वविद्यालयभित्र नस्वीकार्ने हो भने विश्वविद्यालयहरू हस्तक्षेपकारी अवस्थामा पुग्छन्, दबावमा पुग्छन्। यसका लागि सिङ्गो संसदप्रति म ध्यान अनुरोध गर्दै यहाँहरू सबैलाई त्यस कुरामा ध्यान दिनुहुन पनि अनुरोध गर्दै मेरा विचारहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।